यो हो नेपाली सेयर बजार। आज हामीले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको बारेमा संक्षिप्त जानकारी दिँदैछौँ। नेपालको पूर्वाधार विकासको लागि लगानी गर्ने भनी 2075 सालमा वित्तीय कारोबारको अनुमति लिएको थियो। यस ब्याङ्कले नेपालको यातायात, पर्यटन, उद्योग, जलविद्युत, कृषि क्षेत्रमा लगानी गर्ने उद्देश्यले स्थापना भएको थियो। यस ब्याङ्कको पुँजी संरचनाको कुरा गर्दाखेरि 60% संस्थापकको रहेको छ भने 40% सर्वसाधारणको रहेको छ। यस ब्याङ्कमा संस्थापक सेयरमा लगानी नेपाल सरकार सहित NIC Asia bank, Global IME bank, Prabhu bank र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पनि रहेको छ। यसको जारी पुँजी 20 करोड अर्थात् 20 अर्ब रहेको छ, जसमा संस्थापक सेयर 12 करोड किता रहेको छ भने सर्वसाधारणलाई चाहिँ 8 करोड किता निष्कासन गरिएको छ। 8 करोड कितामा 0.2% कर्मचारीलाई र 5% सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याइएको छ भने बाँकी रहेको 7 करोड 58 लाख सर्वसाधारणलाई छुट्याइएको छ। हाल यसको चुक्ता पुँजी 12 अर्ब रहेको छ भने आइपिओ पछि यसको चुक्ता पुँजी 20 अर्ब हुनेछ। यसको खुद नाफा अहिले 84 करोड रहेको छ भने प्रति सेयर आम्दानी 7 रुपियाँ रहेको छ। यसको जगेडा कोषमा 1 अर्ब 63 करोड रहेको छ र नेटवर्थ यसको प्रति सेयर 113 रुपियाँ रहेको छ भने कुल सम्पत्ति पनि 1000 करोडभन्दा माथि रहेको छ र यसको अहिले लगानी चाहिँ मुद्दतीमा यसले 25 करोड राखेको छ भने विभिन्न सरकारी ऋण पत्रहरूमा यसले 45 करोड लगानी गरेको छ र विभिन्न परियोजनामा पनि 50 करोड लगानी गरेको छ। यसले प्रोजेक्ट लोन भनेर 9.5देखि 11.5% ब्याजको दरमा पनि दिँदै आएको छ।